नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। पुरानो घाउ जस्तै बनेको ताइवानलाई झण्डै 400 मिलियन डलर बराबरको हतियार बिक्री गर्ने अनुमति दिएर अमेरिकाले फेरि चीनमाथि नुनचुक छर्केको छ। अमेरिकाले ताइवानलाई 385 मिलियन डलर बराबरको हतियार बिक्री गर्ने भएको छ। यसले चीनको टेन्सन बढाएको छ, ऊ त्रसित भएको छ। चीनसँग असन्तुष्ट भएको सैन्य सम्बन्धलाई गहिरो बनाउने अमेरिका र ताइवान बीच भएको यो सम्झौता सबैभन्दा नयाँ संकेत हो। अमेरिकाले सन् 2025मा लडाकु विमान र राडार प्रणालीका स्पेयर पार्ट्स लगायत सैन्य उपकरणहरू वितरण सुरु गर्ने अमेरिकी रक्षा सुरक्षा सहयोग एजेन्सी DSCA ले जनाएको छ। अमेरिकी विदेश मन्त्रालयका अनुसार हालै गरिएको बिक्रीले ताइवान F-16 सैन्य विमान परिचालन तयारीलाई कायम राख्नेछ, ऊमाथि भविष्यमा हुने खतरा सामना गर्न सक्ने सुनिश्चित गर्नेछ। रिपोर्ट्सका अनुसार यो नयाँ हतियार सम्झौता अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनले ताइवानसँग गरेको 18औं सम्झौता हो। खासगरी चीनको बढ्दो दबावका बीच ताइवान सक्रिय रूपले अमेरिकासँग आफ्नो सैन्य सम्बन्धहरूको विस्तार गर्न लागि परेको छ। यसकारण द्वीप आसपास सैन्य गतिविधि बढेका छन्। गत महिना पनि अमेरिकाले ताइवानका लागि 2 बिलियन अमेरिकी डलरको हतियारको प्याकेज स्वीकृति दिएको थियो, जसमा उन्नत मिसाइल सिस्टम र रडार पनि सामेल थियो। यसरी अमेरिकाको योजनाबद्ध हतियार बिक्रीबाट चीन भने क्रुद्ध भएको छ। चीनले ताइवानलाई आफ्नै भएको दावी गरेको छ र आफ्नो एकीकरणको लक्ष्य हासिल गर्न बल प्रयोगलाई अस्वीकार गरेको छैन। उसले लामो समयदेखि ताइवानलाई अमेरिकी हतियार बिक्रीको विरोध गर्दै आएको छ। यसबीच शनिबारदेखि ताइवानका राष्ट्रपति विलियम लाई चिङते प्यासिफिकको यात्रामा निस्किएका छन्। उनी प्यासिफिक सहयोगी मार्शल टापुहरू टुभालु र पलाउ गएका छन्। गत मेमा पदभार ग्रहण गरेपछि आफ्नो पहिलो विदेश यात्रामा अमेरिकी राज्य हवाई र गुआम क्षेत्रमा पनि उनी पुगेका छन्। हवाई पुग्दा उनलाई होनोलुलुको अन्तर्राष्ट्रिय विमानस्थलको टर्म्याकमा रेड कार्पेट बिछ्याएर स्वागत गरिएको थियो। फूलमाला लगाइदिएर उनको भव्य अभिवादन गरिएको छ। यसबारेमा उनको कार्यालयले भनेको छ, यो पहिलो पटक हो जब अमेरिकी द्वीपमा कुनै पनि ताइवानी राष्ट्रपतिको यति भव्य स्वागत गरिएको। यता ताइवानलाई आफ्नो हिस्सा ठान्ने चीनले राष्ट्रपति लाईको पहिलो विदेश यात्राको कटु आलोचना गरेको छ। चीनले ताइवानको स्वतन्त्रताका लागि हुन सक्ने कुनै पनि प्रयासलाई दृढतापूर्वक कुल्चने पनि चेतावनी दिएको छ। यता होनोलुलुको अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएपछि लाईले अमेरिकी द्वीप राज्यको भ्रमण गरे। यस क्रममा उनी प्रशान्त द्वीप इतिहास संग्रहालय, आपतकालीन प्रवर्धन केन्द्र र पर्ल हार्बरमा USN परियोजना स्मारक पनि पुगे। हवाईमा वासिङटनमा ताइवानका लागि अमेरिकन इन्स्टिच्युटका प्रबन्ध निर्देशक इङ्ग्रिड लार्सन र हवाईका गभर्नर जोस ग्रिन तथा अन्य अधिकारीहरूसँग पनि उनले भेटवार्ता गरेका छन्। आफ्नो भ्रमणका क्रममा लाईले आज साँझ रात्रिभोजमा साताभरिको यात्राबारे पहिलो सार्वजनिक भाषण गर्ने विश्वास गरिएको छ। यो रात्रिभोजमा अमेरिकी सरकारी अधिकारी र विदेशमा रहेका ताइवानीहरू पनि सहभागी हुने बताइएको छ। हवाईपछि लाई ताइवानका सहयोगी मार्शल द्वीप टुभालु र पलाउको पनि भ्रमण गर्ने तालिका रहेको छ। यी ती 12 देशहरू मध्येमा एकमात्र प्रशान्त द्वीप राष्ट्र हो जसले ताइवानको छुट्टै राज्यको दाबीलाई मान्यता दिन्छन्। यसको अलावा लाई गुआम पनि एक रात बस्ने गरी जाने बताइएको छ। ताइवानका राष्ट्रपति लाईले ताइपेमा उडान भर्नु अघि केही पहिला भनेका थिए, यो यात्राबाट मूल्यहरूमा आधारित लोकतन्त्रको एक नयाँ युगको सुरुवात भएको छ। यसका साथै उनले यो यात्रालाई सुचारू बनाउनका लागि सहयोग गर्नका लागि अमेरिकी सरकारलाई पनि धन्यवाद दिएका थिए। उनले भनेका थिए, उनी लोकतन्त्र, शान्ति र समृद्धिका मूल्यहरूको आधारमा आफ्ना सहयोगीहरूका साथ सहयोग बढाउन र साझेदारीलाई गहिरो पार्न जारी राख्न चाहन्छन्। यहाँनिर सम्झनु पर्ने के हो भने बेजिङले ताइवानलाई कुनै पनि अन्तर्राष्ट्रिय मान्यता दिने तथा उसको सम्प्रभु राज्य भएको दाबीको विरोध गर्छ। उसले विशेष रूपमा ताइवान र संयुक्त राज्य अमेरिका बीच कुनै पनि प्रकारको आधिकारिक सम्पर्कमा आफ्नो असन्तुष्टि व्यक्त गर्दै आएको छ। यता अमेरिका भलै कूटनीतिक रूपले ताइवानलाई मान्यता दिँदैन, तर ऊ ताइवानको सबैभन्दा महत्त्वपूर्ण समर्थक र हतियारहरूको सबैभन्दा ठूलो आपूर्तिकर्ता हो। यता चीनको विदेश मन्त्रालयले भनेको छ कि उसले लाईको यो कदमको कडा निन्दा गर्दछ। उसले अमेरिकामाथि पनि गम्भीर विरोध दर्ज गरेको छ। बयानमा यो पनि भनिएको छ कि चीनले घटनाक्रमहरूमा गहन रूपमा नजिकबाट नियालिरहेको छ। उसले आफ्नो देशको सम्प्रभुता र क्षेत्रीय अखण्डताको रक्षाका लागि दृढ एवं मजबुत कदम उठाउनेछ। चीनले ताइवानलाई आफ्नो हिस्सा माने पनि ताइवानले भने आफूलाई एक अलग सम्प्रभु राष्ट्र मान्दछ। अहिलेसम्म त चीनले सिधै ताइवानमा आक्रमण गरिहालेको छैन, तर उसले सबै कुरा ग्रे जोनमा गर्दै आएको छ। यो चिनिया सेनाको एक रणनीति पनि हो, जसमा ऊ सिधै युद्ध त गर्दैन, तर शक्ति प्रदर्शन भने गरिरहन्छ। उसले कैयौं पटक टापुलाई सैन्य रूपमा नै घेरा हालिसकेको छ। ग्रे जोनको अर्थ हो कुनै देशले सिधा हमला त गर्दैन, तर यस खालको डर सधैँ नै कायम राखिरहन्छ।
सिधै सैन्य कारबाहीको ठाउँमा यस्ता कैयौं कुराहरू हुने गरेका छन् जसले हमलाको डर सधैँ कायम रहन्छ। ताइवानका साथ चीनले यही रणनीति नै अहिलेसम्म अपनाइरहेको छ। चीनले सेप्टेम्बर 2020 देखि नै ग्रे जोन रणनीतिको कैयौं पटक प्रयोग पनि गर्दै आइरहेको छ। विश्लेषकहरूका अनुसार ग्रे जोन युद्ध रणनीति खास गरी एक तरिका हो जसले लामो अवधिमा बिस्तारै बिस्तारै प्रतिद्वन्दीलाई कमजोर बनाउँदै लैजान्छ र चीनले पनि ताइवानका साथ ठिक यस्तै प्रयास गरिरहेको छ। चीनको यो रणनीति तपाईलाई कस्तो लाग्यो अनि ताइवानका राष्ट्रपति प्रशान्त क्षेत्रको दौरामा रहेका बेला अमेरिकाले उसलाई थप हतियार बिक्रीका लागि दिएको अनुमतिबारे पनि आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।